हाम्रो विचार येशूमा नयाँ भएको छ। आमेन। हामी यस्तो कुरा माग्नेछौँ परमेश्वरसँग, कहिल्यै नथाक्ने जीवन। आमेन। हामी परमेश्वरसँग कहिल्यै पनि नथाक्ने जीवन माग्नेछौँ। आमेन। जब नयाँ जीवन माग्छौँ परमेश्वरसँग कहिल्यै पनि नथाक्ने जीवन, वर्सिप गर्न, प्रार्थना गर्न, सङ्गति आउनलाई हामी कहिल्यै पनि थाक्ने छैनौँ। आमेन। वचनैद्वारा संसार बन्यो, वचनैद्वारा येशू ख्रीष्टको जन्म भयो र वचनैद्वारा तपाईँ र म बनिएको चाहनुहुन्छ। आमेन। अनि प्रभु येशूले जब यस संसारमा आउनुभयो, यस्तो यस्तो मिराकल गर्नुभयो, जहाँ कि पानीलाई दाखमतमा परिणत गर्नुभयो, जहाँ जुन विवाहको भोजमा परमेश्वरले एउटा विवाहको भोजमा दाखमत सिद्धियो, त्यो दाखमत जब सिद्धियो अनि मानिसहरू एकदम त्रसित भए, अब के दिने पाहुनाहरूलाई भनेर। अनि त्यति बेला ठुलो मिराकल गर्नुभयो कि दाखमतलाई, पानीलाई दाखमतमा परिणत गर्नुभयो, अन्धोलाई आँखा दिनुभयो वचनद्वारा, तिमी निको हुनेछौ। आमेन। लङ्गडो 38 वर्षकोसम्म कुँजो भएर बसेको लङ्गडोलाई तिमी अब के चाहन्छौ, म निको हुन्छु प्रभु, तिमी उठेर हिँड्नेछौ, निको हुनेछौ मुखको वचनद्वारा। आमेन। 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई प्रभु यीशुले भन्नुभयो कि अब हे नारी तिमी निको हुनेछौ, तिम्रो विश्वासले तिमी निको हुनेछौ। के को कारण? मुखको वचनद्वारा। आज तपाईँ र म बनिनुपर्छ परमेश्वरको वचनद्वारा। कुनै कुराले हामीलाई, तपाईँ र मलाई बनाउन सक्दैन, परमेश्वरको वचनले मात्र बनाउन सक्दछ। आमेन। अनि जब प्रभु येशूलाई विश्वास गर्छौँ, उहाँले गरेका कामहरू मुखको वचनद्वारा त्योभन्दा पनि ठुला काम हामी गर्नेछौँ येशूको नाउँमा 2020मा। आमेन। आमेन। जसले मलाई विश्वास गर्छ त्यसले मैले भन्दा पनि ठुला काम गर्नेछ। यहाँ यो होइन धेरै मान्छे आउँदा पावरफुल वचन, थोरै मान्छे आउँदा छोटो वचन होइन। परमेश्वर हिजो आज सधैँभरि एक समानको प्रभु हुनुहुन्छ। आमेन। जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुनेछन् तिनीहरूको बीचमा म खडा हुनेछु। पवित्र आत्मा होली गोस्ट हाम्रो बीचमा हुनुहुन्छ। आमेन। हामीसँग हुनुहुन्छ। यदि तपाईँ र मैले विश्वास गर्छ भने परमेश्वरले, प्रभु यीशुले गरेको काम हामी गर्न सक्छौँ। तर तपाईँ र मेरो विश्वास हुनुपर्छ। के विश्वास छ? मेरो आँखा खोलिनेछ, मेरो पाठेघर निको हुनेछ, मेरो ढाड दुखेको रोग निको हुनेछ, हस्पिटलमा निको हुन नसकेको रोग प्रभु यीशुले मलाई निको पार्नुहुनेछ। हिजो आज सधैँभरिको एक समानको प्रभु हुनुहुन्छ। भूत आत्मा भागेर जानेछ। जब भूत आत्मा लागेको मानिसलाई प्रभु यीशु हिँड्नुहुन्थ्यो, आफै डराउँथे। हे परमेश्वरका दाउदका पुत्र, तपाईँले मलाई दुःख नदिनुहोस्, तपाईँ मबाट जाइजानुहोस्। प्रभुले कमान्ड गर्नुहुन्थ्यो। प्रभु येशूले त यो मानिसको जीवनबाट निस्केर जाइजानलाई तँलाई कमान्ड गर्छु। मुखको वचनद्वारा प्रभु येशूले ठुलो ठुलो काम गर्नुभयो। अनि त्यही परमेश्वरको वचनद्वारा आज हामी विश्वास गर्यौँ भने त्यो काम हुनेछ, भूत भाग्नेछ। आमेन। क्यान्सर रोग निको हुनेछ यदि विश्वास गर्यौँ भने। आमेन। नमिलेको परिवार मिल्नेछ, व्यभिचारहरू जान्छ, व्यभिचार हे व्यभिचार जाऊ भनेर जाँदा डाँट्नुपर्छ व्यभिचारलाई। हे मेरो आँखा त निस्केर जानलाई कमान्ड गर्छौ, मेरो व्यभिचारको लोभ ल्याउने आँखा तँलाई जानलाई कमान्ड गर्छु। सोच्ने विचारहरू, हृदयमा आउने विचारहरू, व्यभिचारको आत्मालाई हामी डाँट्छौँ, त्यो निस्केर जानलाई कर लाग्छ। आमेन। परमेश्वरको उपस्थितिमा आउन नदिने आत्मालाई डाँट्नुपर्छ। जब प्रभु येशूले डाँट्नुहुन्थ्यो, व्यभिचारी स्त्री परिवर्तन भएर आएर प्रभु येशूको महिमा गर्न थाले। आमेन। हामी 2020मा उहाँको आराधना गर्ने, उहाँको महिमा गर्ने व्यक्ति हुनेछौँ। आमेन। हामी उहाँलाई प्रशंसा गर्ने, उहाँलाई मुखको वचनद्वारा घोषणा गर्ने व्यक्ति हुनेछौँ। आमेन। अनि यसै कारण प्रभुले भन्नुभयो, तिमीहरूले मलाई विश्वास गर्नेहरूले मैले भन्दा पनि ठुला काम गर्नेछ। वर्सिपहरूले माग्नेछन् कि हे प्रभु येशू हामीलाई गला दिनुहोस्, स्वर्गीय स्वर्ग दूतहरूको गला हामीलाई दिनुभएको होस्। आमेन। स्वर्ग दूतको गला हामीलाई दिनुहोस् ताकि हामी प्रभु हामी तपाईँको वर्शिप गर्न सकौँ, स्वर्गको सिंहासनलाई पृथ्वीमा झार्न सकौँ, हजारौँ लाखौँ मानिसलाई तपाईँको उपस्थितिमा ल्याउन सकौँ। आमेन। केले? मुखको वचनले, परमेश्वरको वचनले। आमेन। प्रभु मलाई तपाईँको उपस्थितिमा लैजानुहोस्, तपाईँको सिंहासनको मुनि लैजानुहोस् परमेश्वर। जब हामी मुखको वचन परमेश्वरको वचनलाई घोषणा गर्नेछौँ त्यो भएर आउनेछ यीशुको नाममा। आमेन, आमेन। यसै कारण 2020 तपाईँ र मेरो लागि घोषणा गर्ने वर्ष हुनेछ। आमेन। के गर्ने वर्ष? घोषणा गर्ने वर्ष। म परमेश्वरमा अगाडि बढ्नेछु, म धार्मिकतामा डोर्याइनेछु, मलाई परमेश्वरले स्वर्गीय ज्ञान बुद्धि दिनुहुनेछ। आमेन। मेरो परिवारमा म एउटा प्रार्थनाको वेदी तयार गर्ने म छोरी हुनेछु, म बुवा बन्नेछु, म छोरा बन्नेछु, म छोरी बन्नेछु। आमेन। म असल पत्नी बन्नेछु, म असल पति बन्नेछु, म असल छोरी बन्नेछु, म असल वर्शिप लिडर बन्नेछु, म साउन्ड सिस्टमको असल म व्यक्ति बन्नेछु, साउन्ड सिस्टम वाला बन्नेछु। आमेन। म जिम्मेवार व्यक्ति बन्नेछु, म चोरी गर्ने आत्मा हटाउनेछु, अर्कालाई गाली गलोज गर्ने आत्मा म हटाउनेछु, लोभीपन म हटाउनेछु। प्रभु तपाईँको धार्मिकताको पोसाक मलाई पहिराउनुहोस् 2020मा। आमेन। म चिन्ता फिक्री गर्ने छैन। हामी जब दुःख र परेशानीमा हुन्छौँ परमेश्वर बोल्नुहुन्न, जब शान्तिमा हुन्छौँ, जब पिसमा हुन्छौँ परमेश्वर बोल्नुहुन्छ। आमेन। 2020मा परमेश्वर हरेकसँग बोल्नु भएको होस्। आमेन। ताली बजाएर येशूलाई धन्यवाद दिनुहोस्। प्रभु म 2020मा एउटा मण्डलीप्रतिको एक जिम्मेवार व्यक्ति बन्न सकौँ। आमेन। मेरो दशांश दिने लेभल बढेर जाओस्, म 20 दिन सकौँ। मेरो मण्डलीको पास्टरले वर्षभरि हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, म उहाँको लागि के गिफ्ट लिएर जाउँ? म प्रभु मैले प्रभु तपाईँलाई भेटिदिँदा मैले लगाउने कपडाभन्दा दोब्बर ठुलो भेटी म तपाईँ कहाँ लिएर जानेछु। आमेन, आमेन। प्रभु म तपाईँ कहाँ आउँदा, तपाईँको मन्दिरमा आउँदा म के लिएर जाउँ? के म जाउँ रित्ते हातली यसै भेट्नु प्रभुलाई? प्रभु म तपाईँको भवनमा जाँदा के लिएर जाउँ? म के लिएर तपाईँ कहाँ भेट गर्न जाउँ? आमेन। प्रभुलाई हामी रित्तो हात भेट्ने छैनौँ। आमेन। हामी रित्तो हात भेट्ने छैनौँ 2020मा। परमेश्वरलाई भोरिहात जब सुलेमानलाई भेट्नलाई मानिसहरू जान्थे, सेवाकी रानी जान्थे, सुन मुर्र धूप गदामा लदाएर सौगातहरू लिएर भेट गर्न जान्थे। आज प्रभु येशूलाई मन्दिरमा सेवामा भेट गर्न आज तपाईँ र मैले के लिएर आउँदछौँ? परमेश्वर 2020मा म कहिल्यै तपाईँको मन्दिरमा भवनमा आउँदा रित्तो हात आउन नपरोस्। आमेन, आमेन। म कोही विधवालाई भेट्न जाँदा रित्तो हात भेट्न नजान परोस्। परमेश्वर मण्डलीको सेवादारहरूलाई भेट्न जाँदा, मण्डलीको पास्टरलाई भेट्न जाँदा म रित्तो हात जान नपरोस्। आमेन। म तपाईँको एक जिम्मेवार व्यक्ति, एक जिम्मेवार लिडरसिप गर्ने व्यक्ति बन्न सकौँ। आमेन। म घरलाई सिगार्छु भने 2020मा म चर्चलाई सिगार्ने व्यक्ति बन्न सकौँ। आमेन। म 2020मा म यस्तो प्रार्थना योगको योद्धा बन्नेछु। आमेन। म नयाँ जीवन प्राप्त गर्नेछु। अघि वर्सिपमा गाए जस्तै नयाँ नयाँ जीवन मेरो है, आनन्दै आनन्द छ। हे प्रिय हो, तपाईँ र मलाई परमेश्वरले घुर्यानबाट उठाएर एउटा बहुमूल्य जीवन दिनुभएको छ। हिजो हामी लाउनलाई नजान्ने मान्छे, खान नजान्ने मान्छेलाई परमेश्वरको वचनले हरेक कुराबाट सिकाउनु भएको छ। कति गौरवको कुरा छ। तपाईँ र म परमेश्वरको लागि बहुमूल्यहरू, भाँडाहरू हौँ। आमेन। एउटा संसारमा हुँदाखेरि हेऱ्यो भने मन्दिरमा पूजा गर्ने भाँडाहरू कति बहुमूल्य छन् है। त्यसलाई बुट्टा काटेर, होइन हो नि, बुट्टा काटेर मिलाएर अनि थालहरू बनाएर उधेर बुट्टेदार अनि त्यसपछि त्यसमा चढाउन लैजान्छन्। त्योभन्दा पनि बुट्टेदार कुदिएका परमेश्वरले सर्वश्रेष्ठ भनेर परमेश्वरको आराधनाको लागि कुदिएका भाँडाहरू बुट्टेदार त तपाईँ र म हो। आमेन। ती बुट्टेदार भाँडाहरू हौँ परमेश्वरको लागि, ती भाँडाहरूले कसरी परमेश्वरलाई वर्सिप गर्ने, कसरी परमेश्वरलाई मनपर्दो जीवन जिउने। यसै कारण वचनद्वारा तपाईँ र म भनिनुपर्छ, हे प्रभु भन्नेछौँ, म बुट्टेदार तपाईँको भाँडा बन्नेछु। भन्नुहोस्, प्रभु म तपाईँको लागि बुट्टेदार भाँडा हो। प्रभु म तपाईँको लागि सजी सजाउ भएर तपाईँको प्रभु उपस्थितिमा जानेछु। भन्नुहोस्, म बुट्टेदार भाँडा हो, म एकदमै सजी सजाउ भएर धार्मिकताको पोसाकले पहिरेर म तपाईँको उपस्थितिमा जानेछु। भन्नुहोस्, म तपाईँ सिरियसली म तपाईँको उपस्थितिमा जानेछु। 2020मा म तपाईँलाई मनपर्दो भाँडा, बुट्टेदार भाँडा, सजिएको भाँडा बन्नेछु परमेश्वर। प्रभु म तपाईँलाई म आराधना गर्ने व्यक्ति बन्नेछु, मनपर्दो भाँडा बन्नेछु।
आराधना गर्ने
त्यो बुट्टेदार भाँडा म हो परमेश्वर।
मनपर्दो भाँडा बन्नेछु। त्यो बुट्टेदार म हो प्रभु।
म तपाईँलाई आराधना गर्ने, तपाईँको सेवा गर्ने म भाँडाहरू हो।
म प्रभु तपाईँलाई आराधना गर्ने, तपाईँको सेवा गर्ने म भाँडाहरू हो।
हे परमेश्वर, तपाईँले मलाई बनाउनुहोस्।
हे परमेश्वर, तपाईँले मलाई बनाउनुहोस्।
प्रभु तपाईँ पवित्र आत्मा म भित्र आउनुहोस्, मलाई बनाउनुहोस्।
प्रभु, तपाईँ पवित्र आत्मा म भित्र आउनुहोस्, मलाई बनाउनुहोस्।
2020मा म ज्यादा हजुरको काम गर्नेछु, 100 गुणा फलको साथ आउनेछु।
2020मा म ज्यादा हजुरको काम गर्नेछु, 100 गुणा फलको साथ आउनेछु।
आमेन।
आमेन।
ताली बजाएर येशूलाई धन्यवाद दिनुहोस्। हामी आजको वचन सुन्नेछौँ। दोस्रो कोरिन्थी 4:4 हेर्नेछौँ। पढिदिनुहोस्। बाइबल नहुनेहरूले सुन्न सक्नुहुन्छ।
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट
तिनीहरूका विषयमा भनौँ भने
जो परमेश्वरको रूप हुनुहुन्छ,
ख्रीष्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ,
उहाँको महिमाको सुसमाचार
उहाँको महिमाको सुसमाचार तिनीहरूले
तिनीहरूले नदेखुन् भनेर
नदेखुन् भनेर
यस संसारको देवले
यस संसारको देवले
अविश्वासीहरूको समझलाई
अविश्वासीहरूको समझलाई
अन्धो तुल्याइदिएको छ।
अन्धो तुल्याइदिएको छ। कहाँ आमेन। प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी 1 मिनट प्रार्थना गर्नेछौँ। वचनको लागि आफैले आफैलाई समर्पण गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आजको वचनले हाम्रो जीवनलाई बदलोस्, हाम्रो हृदयलाई बदलोस्। हे परमेश्वर, यो वचन सुनेर हाम्रो जीवन र व्यवहारमा उतार्न सकौँ। पवित्र आत्मा तपाईँ हामीसँग हुनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। स्वयं तपाईँ भएर बोल्नुहोस्, हाम्रो जीवनलाई बदल्नुहोस्। हे पवित्र आत्मा, तपाईँ हाम्रो जीवनमा आउनुहोस्। आजको वचनले हामीलाई पक्का बनाओस्, तपाईँको गहिराईमा लैजाओस्। 2020मा हामी नयाँ भएर जिउन सकौँ। धन्यवाद यीशुको नाउँमा, आमेन। यो पत्र पावलले, यो पत्र दोस्रो पत्र हो पावलको। पावलले कोरिन्थीको मण्डलीलाई दोस्रो पटक लेखेका हुन्। पावलले यो पत्र अविश्वासीहरूको लागि मात्र होइन, विश्वास गर्नेहरूको लागि पनि लेखेका हुन्। किनभने प्रभु येशूलाई विश्वास नगरून् भनेर संसारको देवले अनि मानिसको समझलाई के गरिदिएको थियो? बन्द गरिदिएको थियो। दिमागलाई, हृदयलाई बन्द गरेको थियो। अनि पावलले भन्दछन् कोरिन्थीको मण्डलीलाई, कोरिन्थीको मण्डलीका विश्वासीलाई, हेर, संसारको देवले सुसमाचार सुनाउँदा त्यो गुड न्युज सुसमाचार नसुनुन् भनेर, असल सन्देश नसुनुन् भनेर, असल खबर नसुनुन् भनेर संसारको देवले उनीहरूको समझलाई के गरेको छ? अन्धो बनाइदिएको छ। अनि पावलले यो पत्र लेखे विश्वासीलाई, हेर तिमीहरू प्रार्थनामा जानुपर्छ, हेर तिमीहरू बलियो हुनुपर्छ, हेर यो मात्र होइन, विश्वासीहरूमा पनि यो बेसमझको आत्मा छ, उनीहरूमा पनि भर्मिने आत्मा छ, उनीहरूमा पनि संसारको रीतिरिवाजमा जाने आत्मा छ। यसै कारण तिमीहरू होसियार बस, तिमीहरू चाहिँ प्रार्थनामा लागिरह भनेर पावलले दोस्रो कोरिन्थीमा कोरिन्थीको मण्डलीलाई यो पत्र लेखे। यही पत्र आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्दै हुनुहुन्छ है कि तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नसुनुन् भनेर यस संसारको देवले तिनीहरूको दिमागलाई, तिनीहरूको है दिमागलाई एकदमै समझलाई अन्धो तुल्याइदिएको छ संसारको देवले, शैतानले, दुष्टले। कहिले कहिले हामी सुसमाचार सुनाउन जान्छौँ, सुन्नु परेको छैन, तपाईँहरूको विदेशी धर्म मानेको, तपाईँहरू त एकदमै नराम्रो, थुप्रै कुराको हामीलाई भरम बनाएका हुन्छन्। बाटो, सत्य, जीवन येशू मात्र हुनुहुन्छ। उहाँ बाहेक कोही द्वारा पिता कहाँ जान सक्दैन। यो पक्का छ। म प्रमाण गरेर भन्छु तपाईँहरूलाई, प्रमाण दिएर भन्छु म। आजभन्दा लगभग 28 वर्ष अगाडि जब मैले प्रभु येशूलाई विश्वास गरेँ, मेरो श्रीमान यति साह्रो रोगी हुनुभयो, संसारको डाक्टरले निको पार्न सकेन, संसारका लामा झाँक्रीले निको पार्न सकेन, एउटै मात्र परमेश्वर हुनुहुन्थ्यो येशू ख्रीष्ट, उहाँले मात्र निको पार्नुभयो, उहाँले मात्र जीवन दिनुभयो। कम्मरदेखि नचलेको खुट्टाहरू हिँड्ने उहाँले मात्र गराउनुभयो। आज प्रमाण यहाँ पास्टर बुवा, तपाईँको स्पिरिचुअल फादर यहाँ खडा भएर उहाँले वचन प्रचार गर्नुहुन्छ। आमेन। उहाँको पेट यति साह्रो ग्रस्त हुनुभएको थियो रोगले कि डाक्टर कहाँ गयो भने तपाईँको श्रीमानको पेट त यहाँ तलबाट माथि सरेको छ, छातीमा पेट पनि कहीँ माथि तलबाट माथि सरेको होला। डाक्टरले भनेअनुसार अपरेसन गरेको भए आज उहाँको शरीर टुक्रा टुक्रा हुने थियो। तर एक मात्र जीवित परमेश्वर हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर, उहाँले मेरो श्रीमान तपाईँको पास्टर स्पेसल फादरलाई नयाँ जीवन दिनुभयो। आमेन। यो हो प्रमाण। बाटो, सत्य, जीवन येशू हुनुहुन्छ, उहाँले जीवन दिनुहुन्छ। यदि आज कोही रोगी भएर म मर्छु होला, मलाई शैतानले दुःख दियो, म मर्छु होला भन्नुहुन्छ भने तपाईँ येशूको नाममा मर्नुहुने छैन। परमेश्वरले दिएको आयु तपाईँ बाँच्नुहुनेछ येशूको नाममा। संसारको देवले हामीलाई यस्तो बनाइदिएको छ कि म मर्छु होला, विश्वासीलाई पनि, संसारको मान्छेको त कुरै छोडौँ, विश्वासीलाई पनि भरम पारिदिएको छ, मेरो सक्सेस हुन्न होला, म मर्छु होला, म त रोगी छु, म त निको हुन्न होला, भरम बनाइदिएको छ। तर एक मात्र जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँले जो विश्वास गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहाँ डाक्टर कहाँ चेक गर्नुभयो, तपाईँको त नर्मल छ रिपोर्ट, तर उहाँ यहाँ भरम छ नि, मेरो त रोग छ, अपरेसन गरेको, यतै दुख्छ, म त हिँड्नै सक्दिनँ, यहाँ दुख्छ, यहाँ दुख्छ, विश्वास छैन। किनभने यो दिमागलाई उसले असमझ बनाइदिएको छ। प्रभु येशू जिउँदो हुनुहुन्छ, म निको हुनेछु। आमेन। म चङ्गाई हुनेछु, म लत्रेर मर्ने छैन, म येशू ख्रीष्टलाई पाएको छु। मेरो ढाड दुख्ने रोग निको हुनेछ, मेरो पाठेघर निको हुनेछ, मेरो खुट्टा निको हुनेछ, मेरो टाउको निको हुनेछ भन्ने विश्वास छैन। किनभने उसले समाजलाई अन्धो बनाइदिएको छ, बुझ्न सक्ने शक्ति क्षमता उसले घटाइदिएको छ। प्रभु येशूले भन्नुभयो तिमी निको हुनेछौ, तपाईँ र म निको हुनेछौँ येशूको नाममा।
आमेन।
आमेन। जिउँदो गवाई छ। यहाँ राजु भाइ हुनुहुन्छ, जब पोखराबाट उहाँलाई एकदम मर्न मन लाग्ने, झुन्डेर मर्न मन लाग्ने, बिखाएर मर्न मन लाग्ने, उहाँ पछाडि हुनुहुन्छ गवाई। यो जिउँदो गवाई हो। ए प्रिय, गवाई बोल्छ, गवाई बोल्छ। जब यहाँ आउनुभयो अनि सुरु सुरुमा मसँग हिँड्दा पनि उहाँ डराउने, कोही साथी नभइकन एक्लै नहिँड्ने, प्रार्थना गरेर हिँड्ने, अगाडि के के आँखामा आए जस्तै हुने, गाडी चलाउँदा पनि कतै लडेर ठोक्काइदिन्छन् कि भन्न पर्ने। तर जब यहाँ आउनुभयो, गुरुबाले प्रार्थना गरिदिनु भयो, अहिले उहाँ फ्री हुनुहुन्छ यीशुको नाममा। आमेन। ताली बजाएर यीशुलाई धन्यवाद दिनुहोस्। अहिले उहाँ एक्लै हिँड्नुहुन्छ, राति 12 बजे, 2 बजे, 3 बजे एक्लै गाडी लिएर हिँड्नुहुन्छ। उहाँसँग परमेश्वर हुनुहुन्छ। उहाँ निको भयो, त्यो भूतले छोडेर गयो, त्यो बेसमझको आत्माले छोडेर गयो। अहिले समझको आत्मा आयो, स्वर्गीय ज्ञान आयो, स्वर्गीय बुद्धि आयो। जब प्रभु यीशुलाई उहाँले गहिरो प्रकारले चिन्नुभयो, प्रभु यीशु मेरो साथमा हुनुहुन्छ, साँच्चै मलाई परमेश्वरले चङ्गाई गर्नुहुन्छ। जब मेरो गुरुबाले प्रार्थना गरिदिनुहुन्छ, जब मेरो स्पेसल फादर मसँग हुनुहुन्छ, उहाँले प्रेयर गरिदिनु भयो, अब म निको भएँ। आमेन। जब उहाँले विश्वास गर्नुभयो, उहाँ फ्री हुनुभयो। अहिले अरूको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। आमेन। आज तपाईँ र म बेसमझको आत्मालाई यीशुको नाममा फ्याँक्नु पर्दछ। यो बेसमझको आत्मा विश्वासीहरूको जीवनमा पनि छ। संसारको मान्छेको मात्रै कुरा नगरौँ। थाहा छ तपाईँलाई, चर्चको शत्रु शैतान हो। यस शत्रुको मुख्य काम मानिसहरूलाई क्रिस्ट चिन्न नदिनु हो। चर्चको मुख्य शत्रु को हो? शैतान हो। शैतानको मुख्य काम क्रिस्ट येशूलाई चिन्न नदिनु हो। के गर्न नदिनु रे? क्रिस्ट येशूलाई चिन्न नदिनु, चिन्न नदिनु हो। शैतानले आफ्ना सेवकहरूद्वारा येशू क्रिस्ट जो परमेश्वर हुनुहुन्छ उहाँको महिमाको सुसमाचार नदेखुन् भनेर मानिसहरूको समशक्तिमा पट्टी बाँध्ने काम गरेको छ शैतानले। के गरेको छ? पट्टी बाँध्ने काम दिमागमा, हृदयमा परमेश्वरको दासद्वारा उहाँको महिमाको सुसमाचार नसुनुन्, नदेखुन् भनी मानिसको समशक्तिमा पट्टी बाँध्ने काम शैतानले गरेको छ। साथै क्रिस्टलाई विश्वास गरेकाहरूलाई पनि अनाज्ञाकारी विद्रोही बनाउने काम शैतानले गरेको छ। पास्टरको विद्रोह पहिलो कुरा विश्वासी नै बनेका छन्। यहाँ वचन सुन्छन्, बाहिर गएर कुरा गर्छन्। यहाँ वचन सुन्छन्, आज त पास्टर आमा त कस्तो बोल्नुभएको नि, भनेको विद्रोही कसले बनाउँछ? शैतानले बनाउँछ। प्रिय, एउटा विश्वासीको विरोधमा अर्को विश्वासी उठिरहेको छ, त्यो विद्रोही कसले बनायो? शैतानले बनायो। त्यो बेसमझको आत्मा शैतानले आज विश्वासीहरूको जीवनमा पनि लागू गरेको छ। तपाईँ र मैले त्यो समझको आत्मा खोल्नेछौँ 2020 मा यीशुको नाउँमा। आमेन। त्यो विद्रोही शैतानले बनाएको छ आज चर्चमा पनि, अरूको दिमागमा मात्रै होइन, विश्वासीकै दिमागमा त्यो विद्रोही बनाउने काम गर्छ शैतानले। परमेश्वरको काममा बाधा हाल्ने काम गरिरहेको छ शैतानले है। क्रिस्टलाई विश्वास गरेकाहरूलाई पनि अनाज्ञाकारी र विद्रोही बनाउने काम गर्छ। अदनको बगैँचादेखि आजसम्म परमेश्वरको काममा शैतानले मजाक गरिरहेको छ। अदनको बगैँचादेखि शैतानले त्यहाँ पनि आदम र हव्वालाई परमेश्वरले दिएको आज्ञामा उल्लङ्घन गरेर विद्रोही बनायो। त्यसपछि आदम र हव्वाबाट जन्मेको सन्तान मर्डर गर्नेवाला भएर आयो जब अनाज्ञाकारी गरेर आए। आज यदि परमेश्वरको वचनको अनाज्ञाकारी भयो भने हाम्रा शाखा सन्तानमा त्यो श्राप पर्छ। त्यो श्राप पर्न नदिनको लागि परमेश्वरमा तपाईँ र म आज्ञाकारी, समझको आत्मा, बुद्धिको आत्मा, धार्मिकताको जीवन जिउन जरुरी छ। आमेन। 2019 तपाईँ र म जसरी बितायौँ, 2020 अब स्वर्गीय ज्ञान बुद्धि माग्नेछौँ परमेश्वरसँग, स्वर्गीय समझ माग्नेछौँ परमेश्वरसँग। आमेन, आमेन। कुरा गर्ने छैनौँ, समझ शक्ति माग्नेछौँ। एउटा श्रीमान छ, आफ्नो श्रीमानसँग सन्तुष्टि हुनेछौँ। आफ्नो श्रीमान छ अनि काम गर्न गयो, I love you भन्यो, सँगै बसेर खायो, मन त आफ्नो श्रीमान घरतिर छोडेर उतैतिर लायो। त्यो शैतानले ल्याएको बेसमझको आत्मा हो। हजुर सुन्नुहोस्, अनि श्रीमती छ, श्रीमान विदेश छ अथवा श्रीमान कहीँ गयो, अनि श्रीमतीहरू पनि त्यही गरिरहेको, अरू परपुरुषसँग त्यस्तै गरिरहेको हुन्छ। जवानहरू, तपाईँ जवान युथहरूलाई शैतानले बेसमझको आत्मा राखेर प्राय मान्छेहरू मूर्ति पूजक केटीहरू घरमा ल्याउने, अविश्वासीसँग विवाहबारी गर्ने, अनि त्यहाँ द्वन्द्व आउँछ, श्राप आउँछ। क्रिस्चियन केटाले क्रिस्चियन केटीलाई नै बिहा गर्नुपर्छ, क्रिस्चियन केटीले क्रिस्चियन केटासँगै विवाह गर्नुपर्छ। जब त्यहाँ आशिष आउँछ, श्राप होइन। आमेन। यदि तपाईँ यहाँ विवाह गर्नेवाला हुनुहुन्छ जवानहरू भने तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई स्वर्गीय ज्ञान बुद्धि भएको, तपाईँको उपस्थितिकोमा जाने, तपाईँलाई प्रेम गर्ने, सेवालाई प्रेम गर्ने, तपाईँलाई उच्च स्थान दिने मलाई लाइफ पार्टनर दिनुहोला। प्रभु येशू परमेश्वर पवित्र आत्मा, मलाई तपाईँको एकदमै मनपर्दो सेवक, तपाईँको डर भयमा रहने मलाई प्रभु लाइफ पार्टनर, मलाई हस्बेन्ड जुटाउनु होला परमेश्वर। तपाईँ यही भनेर प्रार्थना गर्ने हो। त्यो जब तपाईँ क्रिस्चियन केटा हो, तपाईँ चाहिँ संसारको केटी हेर्दै हुनुहुन्छ भने त्यो परमेश्वरको साइडबाट हुन सक्दैन प्रिय हो, त तपाईँको दिमागको साइडबाट हो। यदि तपाईँ जवान केटीहरू तपाईँ अन्य जाति केटालाई हेर्दै हुनुहुन्छ भने त्यो परमेश्वरको साइडबाट होइन। प्रार्थना गर्नुहोस्, कट गर्नुहोस्। प्रभु तपाईँको साइडको, अस्ति एकजना यहीँ हो हाम्रै चर्चमा, प्रभु तपाईँको साइडको होइन भने सबै कुरा कट गर्नुहोस् भन्दा मलाई खुसी लाग्यो, यो बहिनी परमेश्वरको आत्माले चलाउँदै हुनुहुन्छ भनेर। मैले त्यो बहिनीको लागि, नानी यहाँ कोही हो, नानीको लागि मैले प्रार्थना गर्दै थिएँ। शैतानले यति साह्रो बेसमझको आत्मा, फुट र विद्रोहीको आत्मा आज विश्वासीको जीवनमा पनि राखेको छ। परमेश्वरको काममा शैतानले मजाक गरिरह्यो आदम र हब्बाको पालादेखि आजसम्म। चर्चको निम्ति सबैभन्दा खतरनाक हतियार सम्झौता हो। बाइबलको शिक्षा सही प्रकारले नपाएको खण्डमा मानिसले परम्परा रीतिरिवाज छोड्न सक्दैनन्। तिज आयो, कहाँ जाने, चेलीबेटी सबै बोलाएर खाजा पकाएर खुवाउनु पर्नेछ। दसैँ आयो, सेल पकाउनु छ, किनभने त्यो रीतिरिवाज छोड्न सकेको छैन प्रिय हो। रीतिरिवाज कहाँ जाने हो? म त माइत जाने हो। कहाँ तिजमा खाजा खान बोलाउनु पर्छ नि माइत। रीतिरिवाज, त्यो संसारको रीतिरिवाज अहिले पनि विश्वासीहरूले छोड्न नसकेको कुराहरू छ। त्यो शैतानले त्यो रीतिरिवाजले बाँधिराखेको कुराहरू छ, अहिले पनि, अहिले पनि छ, अहिले पनि छ। तिहार आयो, के भयो त टिका नलाइदिए, भाइटिकामा यसो सँगै बसेर खुवाउनु त हुन्छ नि, के हुन्छ र विश्वासी भएर के? प्रभुले भन्नुभयो तिमीहरू मेरा हौ, संसारको एउटै टेबलको मेचमा सहभागी हुनु हुँदैन। अहिले पनि रीतिरिवाजले अहिले पनि विश्वासीलाई बाँधेको छ। 2020मा यो सबै संसारको रीतिरिवाज हामी तोड्नेछौँ यीशुको नाममा। आमेन, आमेन। तोड्नेछौँ, हामी तोड्नेछौँ यीशुको नाममा, पुरा तोड्नेछौँ। परमेश्वरको धार्मिकतामा, परमेश्वरको वचनमा, परमेश्वरको नियममा। भजन सङ्ग्रह 119 को 33 देखि 40 सम्म, भजन सङ्ग्रह 19 को 57 देखि हामी पढ्नेछौँ। परमेश्वर तपाईँको नियम मलाई सिकाउनुहोस्, परमेश्वर तपाईँको वचन मलाई सिकाउनुहोस्, तपाईँको वचन सिक्न पाउँदा म एकदमै हर्षित हुनेछु। आमेन। ताली बजाएर यीशुलाई धन्यवाद दिनुहोस्। ठुलो ठुलो ठुलो, एकदमै ठुलो। थाहा छ आज त्यो विश्वासी विद्रोही किन हुन्छ? उसले सही परमेश्वरको वचनलाई बुझेको छैन। चर्चको विद्रोही हुन्छ। जब पास्टर बुवाले अगाडिबाट वचन प्रचार गर्नुहुन्छ, वचन प्रचार गरेको विद्रोही हुन्छ, विश्वासी नै हुन्छ। किनभने उसलाई शैतानले समाजलाई पट्टी बाँधेको छ, समाजलाई के गरेको छ, उसले बोधो बनाइदिएको छ, अन्धो बनाइदिएको छ।
अनि घरमा जान्छ, विश्वासीले विश्वासीलाई भड्काउँछ, किन जान पर्यो चर्च आज मास प्रेयरमा, नगए नै हुन्छ नि कहिले कहिले त, किन दिन पर्यो दशांश, नदिए पनि हुन्छ, किन बीसांश दिन पर्यो र दशांश दिए पनि हुन्छ, कहिले कहिले त प्रेम भेटिदिए पनि हुन्छ, के पास्टरबाले भन्दा बित्तिकै भेटिदिए दिन पर्छ र? होइन प्रिय, यो परमेश्वरको नियम हो। बाइबलमा कहाँ छ नदिनु भनेर लेखेको कहीँ छैन। दिनेलाई परमेश्वरले दिनुहुन्छ, दिनेलाई परमेश्वरले दिनुहुन्छ। कहाँ छ नदिनु भनेर? दिनेलाई परमेश्वरले खाँदी खाँदी दिनुहुन्छ। तपाईँ र मैले दिएको स्वर्गमा ठुलो इनाम छ, परमेश्वरले फर्काउनुहुन्छ। आमेन, आमेन। परमेश्वरको वचनलाई विद्रोही बनाउने, परमेश्वरको दासहरूसँग विद्रोही बनाउने त्यो को हो? शैतान हो। त्यसले बेसमझको आत्मा राखेर विश्वासी विश्वासीमा फुट अनि मण्डलीमा फुट, झगडा, विद्रोही बनाउने काम गर्छ, त्यो हो शैतान। हामीले एकदमै परमेश्वरको वचनलाई केलाउनुपर्छ, बुझ्नुपर्छ, समझ शक्ति माग्नुपर्छ। आमेन, आमेन। र त्यो परम्परा र रीतिरिवाज छोड्न सक्दैनन्। आज कतिचोटि विश्वासीले चेलीबेटी बोलाएर पनि खुवाउने, खाने, जाने, त्यो परम्परा रीतिरिवाज है छोड्न सक्दैनन्। र त्यही परम्परा, त्यही सम्झौताको कारणले मानिस क्रिस्टको प्रतिज्ञा र उत्तराधिकारबाट आज वञ्चित र टाढा छन्। 2020मा तपाईँ र म त्यो उत्तराधिकारीबाट, त्यो प्रतिज्ञाबाट हामी टाढा हुने छैनौँ यीशुको नाउँमा। भन्नुहोस्, प्रभु म त्यो उत्तराधिकारी बन्नेछु तपाईँको 2020मा। 2019मा म सम्झौता गरेँ होला, संसारको कुरामा सम्झौता गरेँ होला, म नराम्रो खानेपिउने बानीमा सम्झौता गरेँ होला। परमेश्वर, म चाहिँ प्रभु येशू, म तपाईँको उत्तराधिकारी बन्नेछु 2020मा। सबैले भन्नेछौँ, सबैले भन्नेछौँ, म उत्तराधिकारी बन्नेछु। म एकदमै प्रभु तपाईँको उत्तराधिकारी बन्नेछु। आमेन। मलाई के लाग्छ भने म 2047 सालमा प्रभु येशूलाई विश्वास गरेँ, मेरो मुक्तिदाता प्रभु भनिकन। प्रभु येशूलाई विश्वास गर्दा म 17 वर्षमा भर्खर लागेको थिएँ, 17 वर्षको थिएँ। अहिले म 45 वर्षको भएँ। मेरो जोस परमेश्वरको अगाडि घटेको छैन। आमेन। मेरो जोस यत्तिकै थियो, यत्तिकै त्यो समयमा पनि म सुत्केरी थिएँ, 2-3 महिनाको सुत्केरी पनि म गएर जब कि म प्रभुको उपस्थित जान्थेँ, म पुरा वर्सिप गर्थेँ नाचेर। मसँग मैले एउटै कपडा 5 वर्षसम्म लगाएको छु। त्यो 5 वर्षसम्म पनि मैले लगाएको साडी अस्ति एनिभर्सरीमा आएर लगाउँदा पनि त्यो साडी त्यत्तिकै नयाँ थियो। जब मेरो फोटो फेसबुकमा हालिएको थियो, सबभन्दा सुन्दर त्यही साडी आएको थियो। हे प्रिय, कपडाले छेक्दैन वर्सिप गर्न। हे प्रिय, मलाई त मन पर्दैन यसो गर्नु, यस्तो गरेर जब परमेश्वरको उपस्थितिमा जान्छौँ, यो कुनाबाट त्यो कुनामा हाँसेको मन पर्दैन मलाई। मलाई परमेश्वरको उपस्थितिमा मजाक गरेको मन पर्दैन, खेलचाल गरेको मन पर्दैन। हाम्रो परमेश्वर श्रेष्ठ हुनुहुन्छ। आमेन, आमेन। हाम्रो बल के को लागि? झगडा गर्नलाई। हाम्रो बल के गर्न? ठुस्किनलाई। हामी जब एक्लै बस्यौँ भने गरेर रिसाउन र औँलो ठडाएर कराउन हाम्रो बल आउँछ। जब परमेश्वरको उपस्थितिमा जान्छौँ र प्रार्थना गर्ने बेलामा प्रार्थना गर भने आमेन। हे परमेश्वर, मलाई बदल्नुहोस् प्रभु, म तपाईँको हुजुरीमा छु, मेरा कमी कमजोरी होलान् प्रभु, मेरो पापलाई नहेर्नुहोस्, मेरो धार्मिकतालाई हेर्नुहोस्। हे परमेश्वर, मेरो परिवारलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई प्रभु धार्मिकताको जीवन दिनुहोस्। हे परमेश्वर, मलाई उत्तराधिकारी बनाउनुहोस्, मलाई प्रतिज्ञाको जीवन दिनुहोस्। हे परमेश्वर, कस्तो मिठो वचन, कस्तो मिठो प्रार्थना। आमेन। प्रभु मेरो जोस कहिल्यै नघटोस्। आमेन। प्रार्थना गरिदिनुहोस् तपाईँको पास्टर आमाको लागि यो मेरो जोस 80 वर्षमा पनि यस्तै होस्। आमेन। यस्तै होस्, यस्तै जोस होस् कि तपाईँलाई म सिकाउन सकौँ, परमेश्वरको हुजुरीमा जान सकौँ। मलाई पनि निद्रा लाग्छ। म क्रिसमस अगाडि 3-4 हप्तादेखि म रेस्टै छैन। मलाई घरमा जान्छु 2 बजेभन्दा यता म सुतेकै हुँदैन। मेरो छोरी यहाँ छिन् है। बिहान मलाई 4 बजे निद्राले छोड्छ, म प्रेयरमा जान्छु। फेरि दिनभरि म विश्वासीको भिजिटमा जान्छु। फेरि म राति बिहान म नाइट प्रेयरमा आउँछु, बिहान फेरि 6 बजेको प्रेयरमा आउँछु। आज जब यहाँ प्रेयरमा आउन पाएनौँ, हामीलाई बेचैनी भयो, गाडी बिग्रेर, बाइक छैन, के गर्ने? तर हामी त्यहीँ प्रार्थना गऱ्यौँ, तपाईँहरूसँगै भयौँ। ए परमप्रभुको उपस्थितिमा जान नपाउँदा के हराए जस्तो, के बिराए जस्तो लाग्छ। त्यही आत्मा आज 2020मा तपाईँहरूमा आओस् यीशुको नाउँमा। आमेन, आमेन। त्यो शैतानले यस्तो साह्रो विद्रोही बनाएको छ, रीतिरिवाजमा, संसारको अभिलाषामा, संसारको मोज मजामा राखेको छ। अनि तपाईँ र हामीलाई उत्तराधिकारीबाट, प्रतिज्ञाबाट शैतानले वञ्चित बनाएको छ। हामी त्यो कुरामा वञ्चित हुने छैनौँ। हामी प्रभु यीशुको उत्तराधिकारी सन्तान बन्नेछौँ 2020मा। आमेन, आमेन। चर्चको निम्ति भित्री शत्रुहरू चाहिँ खतरनाक हुन्छन्। चर्चको निम्ति, मण्डलीको निम्ति भित्री शत्रु सबभन्दा खतरनाक हुन्छन्। याद गर्नुहोस्, खतरनाक हुन्छन्, जसले विभाजन, फुट, विरोध, झगडा, निन्दा, सम्झौताद्वारा चर्चलाई कमजोर बनाउँछन्। याद गर्नुहोस्, जब पास्टर बुवाले, स्पिरिचुअल फादरले यहाँबाट एलाउन्स गर्नुहुन्छ, यहाँबाट एलाउन्स गर्नुहुन्छ, अनि त्यो एलाउन्स गरेको कुरा उनीहरूले के गर्छन्? उडाइदिन्छन्। भित्री फुट, चर्चमा भित्रपट्टिबाट फुट गर्ने मान्छेहरू खतरनाक हुन्छन्। भित्र चर्च भित्र बसेर नजानिलो तरिकाले चर्चका निम्ति भित्री शत्रुहरू खतरनाक हुन्छन्। थाहा हुँदैन, बाहिर चाहिँ एकदमै चिल्लो पार्ने, बाहिर चाहिँ ओहो नि एकदमै जय मसीह गुरुबा, ओ मेरो बाबा भन्ने एकदमै, तर भित्रपट्टि चाहिँ खतरनाक हुन्छन्। चर्चको भित्री कुराहरू चाहिँ बाहिर लैजाने हुन्छन्। चर्चका भित्र गोप्य कुराहरू बाहिर पुर्याउने हुन्छन्। पास्टर कहाँ गयो, पास्टरले के खायो, कति विश्वासी चर्च आए, आज कति भेटी उठ्यो, यहाँ के के भयो, सब ती हुन् खतरनाक चर्चका शत्रुहरू। याद गर्नुहोस् है, खतरनाक शत्रु हुन्छन् जसले विभाजन ल्याउँछन् मण्डलीमा। एउटा राम्रो विश्वासी चर्चमा आयो, राम्रो विश्वासी राम्रो आउँछ, अनि त्यसलाई बिगार्ने काम खतरनाक शत्रु। किन दशांश दिन पर्यो, किन चर्च जान पर्यो, किन रेस्पेक्ट गर्न पर्यो गुरुबा गुरुआमालाई, किन त्यो विश्वासीसँग मिल्न पर्यो, तिमी त मैसँग मात्रै मिले हुन्छ। खबरदार, खतरनाक, एकदमै खतरनाक हुन्छन् जसले विभाजन, फुट, विरोध, झगडा, निन्दा, सम्झौताद्वारा चर्चलाई कमजोर बनाइरहेका हुन्छन् अनि बाहिर बाहिर कुराहरू पुगिरहेको हुन्छ। यसै खास गरी त्यो शक्ति व्यक्ति जसले आफूलाई बुद्धिमान ठान्छ र असमर्पित छ, त्यो व्यक्ति समर्पित भए जस्तो देखिन्छ तर त्यो चर्चप्रति समर्पित हुँदैन है। यसै कारण आज 2020मा यी सबै कुराहरू, यो विद्रोही कुराहरू हामी त्यागेर समर्पित भएर परमप्रभुको उपस्थितिमा जानेछौँ, प्रभुको सेवामा लागिरहनेछौँ। यिनी शैतानबाट आएका विभाजन, फुट, झगडा, निन्दा, भित्रपट्टिको चर्चलाई, पास्टरलाई कमजोर पार्ने कुरा होइन, तर बल दिने कुरा, शक्ति दिने कुरा, अनि हामी चाहिँ एकदमै पास्टरलाई उठाउने कुरा गर्ने कुरा चाहिँ कुरामा चाहिँ हामी लागिरहनेछौँ। आमेन भन्नेछौँ, प्रभु मेरो पास्टरको दर्शनमा म लाग्नेछु। भन्नुहोस्, भन्नुहोस्, मेरो पास्टरको दर्शनलाई म पुरा गर्नेछु। येशू तपाईँको दर्शनलाई म पुरा गर्नेछु। प्रभु म कुनै मण्डलीमा विभाजन ल्याउने छैन, म फुट ल्याउने छैन, संसारको कुरालाई हेर्ने छैन। परमेश्वर तपाईँको प्रतिज्ञालाई म हेर्नेछु, तपाईँको करारको सन्तान बन्नेछु, उत्तरका अधिकारी बन्नेछु भनेर भन्नेछौँ हामी। भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। आमेन। अनि त्यस्तो व्यक्तिलाई शैतानले सजिलै आफ्नो निम्ति प्रयोग गर्दछ। त्यस्ता व्यक्तिलाई शैतानले, धेरै दिमाग चलाउने व्यक्तिलाई, फुट, झगडा, निन्दा ल्याउने व्यक्तिलाई शैतानले के गर्छ? प्रयोग गर्छ। प्राय उसलाई के गर्छ? प्रयोग गर्दछ। यसै कारण होसियार हुनु मुख्य क्षेत्रहरूका निम्ति हामीले प्रार्थना गर्नुपर्छ, होसियारी निम्ताउनुपर्छ। आमेन। होसियारी निम्ताउनुपर्छ। फल केबाट चिनिन्छ? रुखको फल चाहिँ उसको जीवनबाट चिनिन्छ। कुन फल हो, कस्तो फल फलाउँदैछ, स्वभावबाट चिनिन्छ। यो अङ्गुरको फल हो कि यो तितेपातीको फल हो कि यो रुखमा अमिलो अङ्गुरको फल फल्दैछ कि असल अङ्गुरको फल फल्दैछ। यसै कारण तिनी व्यक्तिहरूलाई शैतानले बहुत छिटो प्रयोग गर्छ र मानिसले पनि चलाउँछन्, मानिसले पनि नचाहिरहेका हुन्छन्, उनीहरूलाई थाहा हुन्न यो मान्छेले मलाई नचाहिरहेको छ भन्ने। यसै कारण यो बेसमझको आत्मालाई हामी त्याग्नेछौँ 2020मा। आमेन, आमेन। रीतिरिवाजलाई त्याग्नेछौँ 2020मा। संसारको रीतिरिवाज मजाकलाई त्याग्नेछौँ 2020मा। श्रेष्ठ जीवन जिउनेछौँ परमेश्वरप्रति। आमेन। मैले भनिसकेँ। यसै कारण शैतानले दोस्रो कोरिन्थी 4:4 भने जस्तै संसारको व्यक्तिलाई नचिन्ने समझको आत्मा मात्र होइन, बेसमझको आत्मा विश्वासीलाई पनि बेसमझको आत्मा दिएको छ। चर्चभित्र बस्यो, यहाँ वचन हुँदैछ, गफ गर्यो, एउटा टोयलेट जान थाल्यो, अर्को पनि भुरुरु टोयलेट गयो। बेसमझको आत्मा, समझको आत्मा भएको भए, परमेश्वरको उपस्थितिको आत्मा भएको भए त्यो व्यक्ति श्रेष्ठ बन्ने थियो सङ्गतिप्रति। आमेन। त्यसै कारण पावलले कोरिन्थीको मण्डलीलाई भन्छन्, हे पावल, पावलले कोरिन्थीको मण्डलीलाई हेर, आज संसारको देवले संसारको मानिसलाई उहाँको महिमाको कामलाई नसुन्नलाई, ख्रीष्ट येशूलाई नचिन्नलाई के गरेको छ? बेसमझको आत्मा राखिदिएको छ। यसै कारण भने र त्यो मात्र होइन, विश्वासीको जीवनमा पनि यो भएको छ। अब 2020मा यो सबै बेसमझका आत्मालाई यीशुको नाममा टाट्नेछौँ। आमेन। शैतानले बेसमझको आत्मा ल्याउँछ। बेसमझको आत्मा ल्याएपछि मेन पास्टरको दर्शनलाई बुझ्दैनन्। फुटको आत्मा, झुटको आत्मा, मण्डलीलाई कमजोर पार्ने काम, पास्टरलाई कमजोर पार्ने, हुर र हारुन भएर अनि पास्टरलाई सहायता गर्न पर्ने थियो, कमजोर पार्ने, पास्टरको कुरालाई उडाइदिने, किन गर्न पर्यो भन्ने, 10 बजे बोलायो नआइदिने, फेरि यो मिटिङ राख्यो नआइदिने, के बेसमझको आत्मा शैतानले हालेर मण्डलीलाई कमजोर पार्ने काम भइरहेको। यसै कारण 2020मा हामी एकदमै परमेश्वरमा उत्तराधिकारी बनेर, धार्मिकताको पोसाकलाई पहिरेर, हामी चाहिँ बुद्धिमानी भएर चर्चलाई बलियो पारेर पास्टरको दर्शनलाई, प्रभु येशूको दर्शनलाई हामी पुरा गर्ने व्यक्ति बन्नेछौँ येशूको नाउँमा। आमेन, आमेन। अनि त्यो जसको पाए त्यसकै कुरा सुन्ने व्यक्तिलाई शैतानले चलाउँछ, शैतानले प्रयोग गर्छ। हामी शैतानलाई हाम्रो जीवन प्रयोग गर्न दिने छैनौँ येशूको नाउँमा। आमेन। अघि नै मैले भनिसकेँ, हामी को हौँ रे? हामी परमेश्वरको निम्ति के हौँ रे? सुन्दर भाँडाहरू, सुन्दर भाँडाहरू हौँ हामी परमेश्वरको निम्ति, बुट्टेदार भाँडाहरू। आमेन। त्यो बुट्टेदार भाँडालाई कहाँ राखिन्छ? सामदानमाथि राखिन्छ। आमेन। कहिल्यै पनि बुट्टेदार भाँडालाई, परमेश्वरको वेदीको भाँडालाई त्यो चाहिँ सामदान मुनि राखिन्न। यो बत्ती बलेको छ, यसलाई यहाँ मुनि यसरी राखिन्न। प्रिय हो, त्यो बुट्टेदार भाँडालाई, त्यो वेदीको भाँडालाई कहाँ राखिन्छ? जहिले पनि वेदीमाथि राखिन्छ। प्रिय हो, यो बत्ती बलिरहेको छ, यसले ज्योति दिन्छ। तपाईँ र म त्यो ज्योति हौ यीशुको नाममा। आमेन। त्यो बुट्टेदार भाँडाहरू तपाईँ र म। हामी मण्डलीलाई कमजोर पार्ने छैनौँ, पास्टरलाई कमजोर पार्ने छैनौँ यीशुको नाउँमा। तपाईँको स्पिरिचुअल फादरलाई कमजोर पार्नुहुने छैन यीशुको नाउँमा। आमेन। हाम्रो मण्डलीको कुरा चाहे कमजोरी होस् चाहे राम्रो होस्, हामी अरूको ठाउँमा पुर्याउने छैनौँ। अरू व्यक्तिसँग न फुटको कुरा, झुटको कुरा गरेर हाम्रो मण्डलीलाई कमजोर पार्ने छैनौँ र येशूलाई पनि कमजोर पार्ने छैनौँ। आमेन। यसै कारण तपाईँ र म 2020मा सावधानमाथि राख्ने बुट्टेदार भाँडा भएर।
परमेश्वर येशू ख्रीष्टको उत्तराधिकारी बन्नेछौँ। आमेन, आमेन। भन्नुहोस्, प्रभु म तपाईँको निम्ति उत्तराधिकारी हो, उत्तराधिकारी हो। म सामधानमाथि बसालिएको, म बुट्टेदार, म के हुन् तपाईँको भाँडा हो। म बुट्टेदार भाँडा हो परमेश्वर। म कुनै लुकाइएको भाँडा होइन। म सावधानमाथि राख्ने तपाईँको वेदीको भाँडा हो। हे प्रिय हो, हे दाजुभाइ दिदीबहिनी हो, म तपाईँलाई एउटा आह्वान गर्न चाहन्छु। तपाईँ बुट्टेदार भाँडा, तपाईँ ज्योतिको सन्तान, ख्रीष्ट येशूको निम्ति प्रयोग गरिने भाँडाहरू कहिल्यै पनि तपाईँ कमजोर हुनु हुँदैन। आमेन। शैतानलाई अब रीतिरिवाजमा हामी सहभागी हुने छैनौँ। म माइत जान्छु, म अघि पछि भेट्न जान्छु। दसैँ, तिहार, तिज, रीति रिवाजमा म कहिल्यै पनि सम्झौता गर्दिनँ। आमेन। म कहिल्यै पनि सम्झौता गर्दिनँ। यसै कारण मेरो माइतीलाई थाहा छ, मेरो छिमेकीलाई थाहा छ, मेरो दाजुभाइलाई थाहा छ, मेरो बहिनी पास्टरनी हो, उसले मलाई सुसमाचार सुनाएको हो, ऊ चाहिँ आउँदैन, अघि पछि भेट्न आउँछ। ऊ रीतिरिवाजसँग सम्झौता गर्दैन, पापसँग सम्झौता गर्दैन। आमेन। 2020मा हाम्रो मण्डलीलाई कमजोर पार्ने काम गर्ने छैन यीशुको नाममा। आमेन। मैले अघि नै भनिसकेँ सुरुमा, अब म वचनलाई बन्द गर्नेछु कि प्रभु येशूले मुखको वचनले के गर्नुभयो? संसारलाई बनाउनु भयो। मुखको वचनैद्वारा येशू ख्रीष्ट जन्मिनुभयो। पवित्र आत्माद्वारा मरियमको कोखमा मुखको वचनैद्वारा येशू ख्रीष्ट जन्मिनुभयो। मुखको वचनैद्वारा तपाईँ र म बनिनुपर्छ। परमेश्वरको वचनद्वारा तपाईँ र म बनिनुपर्छ। आमेन। येशू ख्रीष्टले जे जे काम गर्नुभयो तपाईँ र मैले त्यही काम गर्नुपर्छ येशूको नाउँमा। आमेन। प्रभु येशूले 12 वर्षसम्म रगत बग्ने स्त्रीको पाठेघरको क्यान्सर रोगलाई निको पार्नुभयो। म निको हुनेछु यीशुको नाउँमा, तपाईँ निको हुनुहुनेछ यीशुको नाउँमा। आमेन। के द्वारा? मुखको वचनद्वारा, परमेश्वरको वचनद्वारा। लङ्गडो 38 वर्षको हिँड्यो, तपाईँ हिँड्नुहुनेछ। तपाईँको कानको रोग मुखको वचनद्वारा निको हुनेछ। डिप्रेसन जानेछ, क्यान्सर जानेछ, सुगर जानेछ यीशुको नाउँमा। आमेन। ढाडको दुखाइ जानेछ मुखको वचनद्वारा। मासुका डल्लाहरू गायब हुनेछन् मुखकै वचनद्वारा। आमेन। परमेश्वरको वचन हाम्रो निम्ति हतियार हो। प्रिय, जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने परमेश्वर हामीसँग हुनुहुनेछ। आमेन। ताली बजाएर यीशुलाई धन्यवाद दिनुहोस्। आमेन। रातभरि वर्सिप गर्न परे पनि क्वायरहरू थाक्ने छैनन्, किचन डिपार्टमेन्टहरू थाक्ने छैनन्, मेन टिमहरू थाक्ने छैनन्। तपाईँले भन्नुभयो होला, प्रभु म मर्छु, मर्नु हुने छैन यीशुको नाउँमा। रोगले लाने छैन यीशुको नाउँमा। तपाईँको आयु लामो हुनेछ। हिजकियाले भने, हिजकियालाई अब त मर्छस्, हे हिजकिया त मर्छस्, अब त मर्छस्। हिजकिया जब भित्तातिर फर्केर रोए, परमेश्वर मेरो गल्ती छ भने मलाई क्षमा गर्नुहोस्, म तपाईँमा श्रेष्ठ जीवन जिउनेछु परमेश्वर, मलाई लामो आयु दिनुहोस् प्रभु, म त भित्री प्रकारको घमण्डी छु होला, मलाई क्षमा गरिदिनुहोस्, हे मेरो प्रभु येशू म माथि दया गर्नुहोस्। हिजकियाले 15 वर्ष आयु पायो। तपाईँले 80 वर्ष आयु पाउनुहुनेछ यीशुको नाउँ। आमेन। हामी मर्ने छैनौँ यीशुको नाउँमा। आमेन। तपाईँले मेरो जोस, एलियाले भन्दछन्, प्रभु तपाईँको जोसको आत्माले म भरिएको छु। दाउदले भन्दछन्, तपाईँले म प्रार्थना गर्नु पर्यो भने हालेलुया यीशुको नाउँमा। मैले भने म 17 वर्षको जोस पनि यत्तिकै थियो, अहिले 45 वर्ष पुगेँ, यत्तिकै छ, 80 वर्षमा पनि मेरो जोस यत्तिकै हुनेछ यीशुको नाउँमा। र यही जोस तपाईँहरूमा म रिलिज गर्छु आज यीशुको नाउँमा। आमेन। क्वायर ग्रुपलाई म रिलिज गर्छु यीशुको नाउँमा। यिनीहरूका घोडाहरू थाक्ने छैनन्, यिनीहरूका स्वरहरू सुक्ने छैनन्। अन्जु पन्थाको घाँटीलाई क्यान्सर रोग निको पारेर स्वर दिने परमेश्वरले यिनीहरूका स्वरहरू कहिल्यै सुक्ने छैनन् यीशुको नाउँमा। आमेन, आमेन। 2020 को लागि तपाईँ नयाँ हुनुहुनेछ, नयाँ तपाईँ भएर आउनुहुनेछ। तपाईँका आन्द्रा नयाँ हुनेछन्, तपाईँका लिभर नयाँ हुनेछन्, पाठेघर नयाँ हुनेछन्। तपाईँ जे स्वीकार गर्नुहुन्छ त्यही पाउनुहुनेछ यीशुको नाउँमा। आमेन। तपाईँको नयाँ ब्रेन, नयाँ दिमाग हाम्रो मण्डलीलाई कमजोर पार्ने छैन, शैतानलाई काम गर्न दिने छैनौँ।
तपाईँको श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध 2020मा बनेर आउनेछ यीशुको नाउँमा। आमेन, आमेन। नयाँ नयाँ तपाईँ भएर तपाईँको सबै पाठ पूर्जा नयाँ हुनेछ, तपाईँको दिमाग नयाँ हुनेछ। 100 गुणा फलको साथ हामी काम गर्नेछौँ यीशुको नाउँमा। आमेन। हामी येशूलाई ताली बजाएर धन्यवाद दिनेछौँ। आजको यो वचन बोल्ने मौका दिनुभएको लागि हामी पास्टर बुवा, तपाईँको स्पिरिचुअल फादरलाई पनि ताली बजाएर धन्यवाद दिने। आमेन। हामी को हौँ? परमेश्वरका समाधानमाथि राखेका बुट्टेदार भाँडाहरू। आमेन। हामी कमजोर भाँडाहरू हौँ, बुट्टेदार भाँडाहरू। परमेश्वर प्रभु येशू ख्रीष्टका उत्तराधिकारीहरू हौँ, प्रतिज्ञा गरेका सन्तानहरू हौँ। तपाईँ र म कमजोर हुने छैनौँ। आमेन।